केही अतिक्रमण पनि भएको छ, यहाँ घरहरू बनेका छन् हैन। यी घरहरू चाहिँ के हुन् भन्ने कुरा चाहिँ धरान उपमहानगरपालिकाले पनि चाहिँ यसबारेमा चाहिँ गम्भीर अध्ययन र अनुसन्धान गर्न जरुरी छ। र यो पुरानो अस्पताल यस्तो छ, यो गेट प्रवेश गर्ने, यहाँनिर चाहिँ खोप केन्द्र लगायत यहाँनिर चाहिँ यो आज एक्सरे यो ल्याबको पनि उद्घाटन हुनेछ। र यो भित्र यस्तो छ हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ यतातिर चाहिँ तपाईँको यस्तो यो भवन यस्तो छ र निकै पुरानो भवनहरू जीर्ण अवस्थामा रहेका छन्। पछिल्लो समय केही न केही सुधार चाहिँ भएको छ। ल व्यवस्थित गरेर यसलाई केही न केही गर्नुपर्छ भन्ने लाग्छ। यो स्ट्यान्डहरू त्यस्तो छन्। अनि यतातिर हेर्नुहोस् त, ओ my God, यस्तो माथिबाट यो किच छ कि भन्ने डर मर्दो। कति पुरानो भन्ने कुरा त थाहा पाइसक्नु भएको छ। पुरानो अस्पतालको पुरानो रूप डरै मर्दो छ। ल हेर्नुहोस्, यसरी यहाँ आएर पलाएर हेर्नुहोस् है दर्शक महानुभाव, यो माथिबाट ठुलो पिपलको रुखै भइसकेको रहेछ। यो काठ यस्तो बिजोग अवस्थामा धरा
अब यसको लागि चाहिँ अब चाहिँ हामी वडा चाहिँ म अध्यक्षको नाताले म अब मेयरबाट मेयर साहबले चाहिँ अब कहाँ गएर जाने हो, म चाहिँ मेयर साहब अब हाम्रो पिता भनेको नै उहाँ हो है, स्थानीय सरकारको, उहाँ मार्फत चाहिँ म जान्छु र उहाँलाई चाहिँ अब उहाँले कहाँ हार गुहार गर्नुहुन्छ, यसलाई चाहिँ व्यवस्थित नगरे यो अब हेरिहाल्नु हो, खण्डहर पुरै खण्डहर।
हेर्नुहोस् न, यो रहेछ पिपलको जरा, यहाँ थियो अरे र त्यसको जरा चाहिँ काटिएको रहेछ।
थिएनौँ।
भने कति साल पुरानो हो यो?
यो त अब हाम्रो पिता पुर्खाहरूले अर्जेको सम्पत्ति हो यो, यति पुरा।
यति पुरानो अस्पताल।
यो त भनेको अहिले यो भनेको यो हिनरुवा अस्पताल नहुँदाखेरि।
हजुर नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म धरान उपमहानगरपालिका वडा नम्बर 1 को यो पुरानो अस्पताल, यो पुरानो अस्पतालको बारेमा आज थोरै जानकारी दिनेछु। यहाँ केही कार्यक्रम पनि हुन गइरहेको छ। पुरानो अस्पताल क्षेत्र यो चाहिँ अत्यन्त ऐतिहासिक अस्पताल पनि हो र यो जगन्नाथ डेडराज मातृ सेवा सदन भनेर लेखिएको छ। स्वास्थ्य यो अत्यन्त पुरानो अस्पताल, साँच्चै नाम अनुसारको पुरानो अस्पताल हो। र यो अस्पताल क्षेत्र अहिले पछिल्लो समय चाहिँ एउटा ट्याक्सी गाडीहरूको पार्किङ क्षेत्र मात्रै बनेको छ र यहाँनिर केही धरान स्वास्थ्य चौकी रहेको छ, तर त्यो बाहेक अरू केही छैन। र यहाँनिर प्रसुति सेवा पनि हुन्छ, तर प्रसुति सेवा चाहिँ खास गरेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खालि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत अरू सुविधा सम्पन्न अस्पतालमा मात्रै धेरै जाने गरेको। यहाँको सेवा सुविधा भने चाहिँ अलिकति अर्कै तरिकाले उपभोग गर्ने मान्छेहरू कमै हुन्छन्। र यतिखेर चाहिँ धरान नगर कार्यपालिकाको कार्यालय स्वास्थ्य चौकी, धरान स्वास्थ्य चौकी, धरान 1 सुनसरी 1 नम्बर प्रदेश प्रसुति गृह लेखिएको छ। यो अस्पतालको स्तर उन्नति गर्नुपर्छ भनेर निकै कुराहरू उठिरहेका छन्, तर त्यो हुन सकिरहेको छैन। र यो चाहिँ खास गरेर चाहिँ 1972 मा चाहिँ स्थापना भएको रहेछ यो स्वास्थ्य सेवा विभाग धरान अस्पताल भनेर। अनि यो अगाडि पक्कै पनि श्री 5 को सरकार थियो होला, त्यतिखेर त्यो मेटाइयो र जगन्नाथ डेडराज मातृ सेवा सदन भनेर भनेको छ। प्रसुति गृहको रूपमै यो स्थापना भएको छ। र यो 45 सालको भूकम्पमा यो अस्पतालमा अत्यन्त धेरै चाहिँ घाइतेहरूको उपचार भएको थियो र धेरै मृतकहरू यहाँ ल्याएर राखिएको थियो भन्ने खालका कुराहरू पनि निकै सुन्दाखेरि एउटा पुरानो कथा जस्तो अनुभूत हुन्छ। तर यो पछाडिको घारीहरू हेर्नुहोस् त दर्शक महानुभाव, यति साह्रो यो अस्पताल क्षेत्र, यो चाहिँ एउटा सरकारी जग्गा, यो अहिले यस्तो अवस्थामा रहेको छ। घारी बजारको बिचमा छाता चोकमै रहेको यो अस्पताल यस्तो छ। र यतातिर यहाँ देख्नुहुन्छ यो मास्तिरपट्टि चाहिँ केही अतिक्रमण पनि भएको छ, यहाँ घरहरू बनेका छन् हैन। यी घरहरू चाहिँ के हुन् भन्ने कुरा चाहिँ धरान उपमहानगरपालिकाले पनि चाहिँ यसबारेमा चाहिँ गम्भीर अध्ययन र अनुसन्धान गर्न जरुरी छ। र यो मास्तिरपट्टि यो ट्याक्सीदेखि पल्लोपट्टि देख्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गर्ने कर्मचारीको चाहिँ त्यहाँनिर क्वार्टर पनि छ दर्शक महानुभाव, यो चाहिँ मलाई जानकारी भएअनुसार चाहिँ। र यो ठाउँ चाहिँ यसरी एउटा बेवारिसी जस्तो अवस्थामा अथवा यो चाहिँ कस्तो भने खोइ के भनेर होइन, अनौठो गरी यो ठाउँ खाली छ यतिखेर। यहाँनिर चाहिँ ट्याक्सीहरू मात्रै पार्किङ हुन्थ्यो भने आजभोलि अलिकति ट्याक्सी पार्किङलाई मास्तिरपट्टि सारिएको रहेछ। र यो धरानको चाहिँ धरान स्वास्थ्य चौकी रहेको पुरानो अस्पताल क्षेत्र र यहाँ पल्लोपट्टि चाहिँ अपाङ्ग पुनर्स्थापन केन्द्र रहेको छ र सायद यो पनि त्यही भित्र पर्छ। र त्यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ अपाङ्गहरूको चाहिँ बच्चाहरू राखिएका छन्। र यो वास्तवमै भन्नुपर्दा चाहिँ एउटा यो अस्पताल, यो क्षेत्र जुन जग्गा छ यसलाई अतिक्रमण हुन दिनु भएन र यसलाई सञ्चालनमा ल्याउनु पर्यो र गुणस्तरीय सेवा प्रवाह गर्नका लागि राज्य सरकार र स्थानीय सरकारले विशेष पहल गर्नुपर्छ भन्ने मलाई लागेको छ। र म यो अस्पताल यस्तो अवस्थामा देखिरहनु भएको छ, यहाँले केही सेवाग्राहीहरू हुनुहुन्छ, नत्र भने अरू त्यस्तो देख्दिनँ म होइन। र बीपी र अरूतिरै जान्छन् र धेरैजना चाहिँ यहाँ निःशुल्क औषधि पाइन्छ, तर त्यो औषधि उपभोग गर्न पनि आउँदैनन्। यो कुरा पनि मैले यहाँलाई जानकारी गराएँ र यिनै विषयहरू राख्नेछु आज। र यो अस्पताल, पुरानो अस्पतालभित्र म यहाँलाई लिएर जाँदैछु। पुरानो अस्पताल यस्तो छ, यो गेट प्रवेश गर्ने। यहाँनिर चाहिँ खोप केन्द्र लगायत यहाँनिर चाहिँ यो आज एक्सरे यो ल्याबको पनि उद्घाटन हुनेछ। र यो भित्र यस्तो छ हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ यतातिर चाहिँ तपाईँको यस्तो यो भवन यस्तो छ र निकै पुरानो भवनहरू जीर्ण अवस्थामा रहेका छन्। पछिल्लो समय केही न केही सुधार चाहिँ भएको छ, तर त्यस्तो अवस्था चाहिँ अझै पनि छैन। ल यहाँ हेर्नुहोस्, यतातिर लथालिङ्ग अवस्था, बेहाल अवस्था छ। धरानको पुरानो अस्पताल पुरानै तरिकाको तरिका हेर्नुहोस् त। ल कमसेकम यी चिजहरूको चाहिँ व्यवस्थापन गरेर यो भवनहरू यस्तो चर्किएका छन्। यी चर्किएका भवनहरू, यी ढोकाहरूलाई व्यवस्थित गरेर यसलाई केही न केही गर्नुपर्छ भन्ने लाग्छ। यो स्ट्यान्डहरू त्यस्तो छन्। अनि यतातिर हेर्नुहोस् त, ओ my God, यस्तो माथिबाट यो के छ कि भन्ने डर मर्दो। कति पुरानो भन्ने कुरा त थाहा पाइसक्नु भएको छ। पुरानो अस्पतालको पुरानो रूप डरै मर्दो छ। ल हेर्नुहोस्, यतातिर यसरी शौचालयहरू त्यो बेला कति व्यवस्थित थिएछ भन्ने कुरा यहाँ प्रष्ट हुन्छ। तर आज यो न त स्थानीय सरकारको चाहिँ तपाईँको ध्यान पुगेको छ, न त राजनीतिक दलहरूले नै यो बारेमा कुरा उठाएका छन्, न त नेतृत्वले नै यसलाई अलिकति गम्भीर रूपमा लिएका छन्। हेर्नुहोस् त, पिपलको जरा यसरी यहाँ आएर पलाएर हेर्नुहोस् है, जसमा यो माथिबाट ठुलो पिपलको रुखै भइसकेको रहेछ। यो काठ यस्तो बिजोग अवस्थामा धरानको पुरानो अस्पतालको पुरानो रूप। ल हेर्नुहोस् त, यो म त अक्सिजन पाइप अथवा के होला भनेर सोचेको थिएँ। यो चाहिँ तपाईँको चाहिँ के रहेछ भन्दा चाहिँ पिपलको चाहिँ जरा रहेछ यसरी आएको। हेर्नुहोस् त, यो डरलाग्दो रूप छ। यसबारेमा सम्बन्धित निकाय विशेष गरेर मेयर हर्क साम्पाङको ध्यान जानु जरुरी छ। अत्यन्त बिजोग अवस्था रहेछ यहाँ। र यहाँदेखि पर चाहिँ अलिकति अस्पताल जस्तो जस्तो देखिने ठाउँ बनेको छ। यस्तो हालत छ, कतिखेर यो अस्पतालले थिच्छ भन्ने डरै मर्दछ। यहाँदेखि यतातिर निस्किँदा चाहिँ यस्तो छ, कम्पाउन्डहरू अझै पनि व्यवस्थित छैनन्। यो बाँकी रहेको भवनमा यसरी बेडहरू व्यवस्थापन गरिएको रहेछ। यतातिर चाहिँ यस्तो छ, यहाँले देखिरहनु भएको छ। यो ल्याब रुम रहेछ यहाँ। पुरानो अस्पतालमा नयाँ चिजको उद्घाटन। हेर्नुहोस् त महानुभाव, अस्पताल यति जीर्ण छ, यति बिहाल छ। यतातिर चाहिँ हेर्न मिल्ने खालको निकै राम्रै छ। जगन्नाथ टेटराज मातृ सेवा सदन प्रसूति गृहको शिलान्यास सम्माननीय प्रधानमन्त्री श्री कृतिनिधि विष्टका कर कमलबाट मिति मार्ग 18 गते 2026 सालमा सुसम्पन्न भई 2,11,000को लागतमा श्री जगन्नाथ डेडराजका पुत्र पौत्र परिवार समेतबाट निर्माण गराई जनता जनार्दनको सेवार्थ श्री 5को सरकार स्वास्थ्य सेवा विभाग धरान अस्पताललाई समर्पण गरियो भनेर लेखिएको छ यहाँ। र यो 29 साल ज्येष्ठ 7 गते शनिबार शुभम सम्पर्क मदनलाल अग्रवाल तोदी विराटनगर भनेर लेखिएको छ।
अगाडि त्यहीबाट सुरु गरौँ।
हजुर, यो अस्पताल पुरानो अस्पताल भन्छ है, स्वास्थ्य चौकी माथि थियो, अहिले यता हुनुहुँदो रहेछ। के के सेवा प्रवाह हुन्छ यो अस्पतालबाट यतिखेर?
हुन्छ, नमस्कार। म लक्ष्मी बुढाथोकी, यस धरान स्वास्थ्य चौकीको प्रमुख। विगत 5 महिनादेखि चाहिँ म यहाँ सरुवा भएर आएको छु। यहाँ चाहिँ गर्भवती महिलाहरू अगाडि पनि आउनुहुन्छ। गर्भवती महिला मात्र होइन, गर्भवती सुरुको गर्भवती भएदेखि उसको डेलिभरीदेखिको उसको प्रसुति पश्चातको भिजिटसम्म पनि हाम्रो यहाँबाट सेवा प्रदान हुन्छ। जस्तै हामी पिएनसी होम भिजिट भन्छौँ। अब सुत्केरी भइसकेपछि महिला चेक गर्न आउनु सक्नुहुन्न, गाह्रो हुन्छ होइन। त्यही भएर यहीँबाट स्वास्थ्यकर्मीहरू नै उहाँको घरमा गएर चाहिँ होइन गर्भवती उहाँलाई सुत्केरी जाँच गर्नुहुन्छ। अवस्था कस्तो छ त, अब धेरै ब्लिडिङ भएर कति उहाँ एनिमिया पो भएको छ कि होइन, त्यसको लागि आइरन चक्कीहरू लिएर जानुहुन्छ, भिटामिन ए लिएर जानुहुन्छ। एक बेलामा चाहिँ सरकारले पोसिलो पिठो भनेर पनि दिएको थियो, त्यो पिठो पनि लिएर जानुहुन्छ उहाँहरूलाई चाहिँ कतिको अब अवस्था हेरेर होइन, त्यस्तो छ। योभन्दा अगाडि गर्भवतीहरूलाई चाहिँ अब हामीले प्रायः जसो चाहिँ बाहिरै गर्नुहोस् भनेर सल्लाह दिन्थ्यौँ होइन। अब भिडियो त गर्नु पऱ्यो होइन। पहिलो ऊ गर्भवती भएको थाहा पाउने बित्तिकै ऊ हामीसँग कन्ट्याक्टमा आए पछाडि उसको बच्चा चाहिँ गर्भमा रहेको छ कि त युटेरसमा रहेको छ कि त्योभन्दा बाहिर रहेको छ होइन, फेलोपियन ट्युबहरू हुन्छ त्यहाँ पनि रहेको हुनसक्छ। त्यसको लागि चाहिँ हामी अगाडि भिडियो गराउँछौँ। अब त्यो चाहिँ अबदेखि चाहिँ त्यो चाहिँ हामी बाहिर गराउनु परेन, किनकि आजदेखिको हाम्रो यहीँ सञ्चालन हुनेछ होइन।
ए
अनि त्यसपछि ऊ अघि सिस्टरले भनिहाल्नुभयो पहिलो 3 महिनामा होइन, दोस्रो 3 महिना र तेस्रो 3 महिना गरेर चाहिँ अनि त्यसरी जाँच गराउँछौँ। अब चाहिँ त्यो हाम्रो यहीँदेखि नै हुन्छ। प्लस हजुरहरूलाई यहाँ थाहा छ थाहा छैन, यहाँदेखि अब ल्याब सेवा पनि सञ्चालन भइसकेको छ। म आए लगत्तै ल्याब सेवा पनि सञ्चालन भएको हो, तर उद्घाटन चाहिँ हुन पाएको थिएन। सँगसँगै गर्ने भन्दा भन्दै अब यहीसँग यही कार्यक्रमलाई एट्याच गरेर चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि हामीले दिने सेवासम्म चाहिँ हामी सबै ल्याबको सेवाहरू दिइरहेको छौँ। अनि अब अझै पनि केमिकलहरू खरिद गर्न छ, अनि कतिवटा टेस्टहरूको लागि चाहिँ ठुल्ठुलो मेसिनहरू चाहिने रहेछ। अनि त्यो मेसिनको लागि चाहिँ नगरपालिकामा हामीले पठाउँदाखेरि एउटा खरिदको लागि गर्दाखेरि चाहिँ 2-3 लाख पर्ने रहेछ। अनि त्यो चाहिँ बजेट नभएको भएर चाहिँ त्यतिकै रहेको छ। नमस्कार सर। अनि त्यतिकै रहेको छ। सायद अब आउने महिना, आउने वर्षमा, आर्थिक वर्षमा बजेट भएर अलिकति ल्याबको सुविधा पनि अझ बढ्छ होला। जस्तै अब एएनसी भन्छौँ हामी होइन, गर्भवती जाँच। त्यो गर्भवती जाँचको बेलामा पनि हामी ब्लड टेस्टहरू गराउँछौँ नि त, त्यसको पनि आधी टेस्ट चाहिँ यहाँ हुन्छ, आधी टेस्ट चाहिँ हामीले बाहिर गराउनु पर्ने हुन्छ। त्यही चाहिँ बाहिर गराउनु नपरोस्, एउटा गर्भवती अर्को गर्भवती महिला चाहिँ फर्केर अरू ठाउँमा जानु नपरोस् भन्ने हिसाबले त्यो प्रस्तावहरू राखेको छौँ। अब त्यो आउने वर्षमा जस धेरै सुधार हुन्छ भन्ने आश राखेको छौँ। आजको कार्यक्रमले पनि नगर प्रमुख उपप्रमुखहरूले पनि हाम्रो स्वास्थ्य क्षेत्रको कार्यक्रमहरूमा ध्यान आकर्षण गर्नुहुन्छ होला भन्ने मैले आशा राखेको छु।
लक्ष्मीजी, जस्तै एउटा कुरा चाहिँ कस्तै बेड पनि छन् होइन, प्रसुति गृह हो नि त, यहाँ के के सेवा उपलब्ध हुन्छ
हजुर,
त हो, त्यो सेवा चाहिँ भनिदिनु के के हुन्छ यहाँ?
त अहिले? सेवा भनिदिनुहोस् त।
प्रसुति सम्बन्धी मात्र कि हजुर
होइन होइन, अरू अरू
जस्तै अहिले चाहिँ सेवा के के पाइन्छ
सेवा? ए हुन्छ हुन्छ। सेवा चाहिँ हाम्रो भनेको एउटा ओपिडी हुन्छ होइन। ओपिडीबाट आएको बिरामी स्वास्थ्य परीक्षण हुन्छ नर्मल।
भनेको नर्मल स्वास्थ्य परीक्षण हुन्छ।
उसलाई अब बिरामी के समस्या लिएर आउनुभएको छ भने त्यसको उपचार हुन्छ होइन। सामान्य भनौँ न, अब सामान्यसम्म दबाई उपलब्ध हुन्छ, सबै एभ्रिथिङ निःशुल्क हुन्छ यहाँ होइन। त्यस पछाडि भनेको उहाँले खोपमा आउनुहुन्छ। खोपमा आउँदाखेरि चाहिँ त्यो बच्चाको एउटा ग्रोथ मोनिटरिङ हुन्छ। अघिल्लो महिना आउँदाखेरि कति केजी थियो होइन, पछिल्लो महिना आउँदाखेरि कति केजी छ भनेर त्यसरी त्यो ग्रोथ मोनिटरिङ हुन्छ। यदि उसको पहिलाको भन्दा अहिलेको महिनामा उसको तौल कम छ भनेदेखि उसलाई अब कसरी काउन्सिलिङहरू दिने कुराहरू छ होइन, त्यो हुन्छ भनेदेखि अर्को हाम्रो टिबीको प्रोग्राम छ होइन। हामी टिबीको दबाईहरू दिन्छौँ। हामी टिबीको लागि ओपिडीमा आएको केसहरू कुनै सस्पेक्ट छ भनेदेखि उसलाई उसको ल्याब टेस्टहरू गर्नु पठाएर टिबीको दबाई पनि हामी नै दिन्छौँ। त्यस पछाडि भनेको कुष्ठरोगको पनि जाँच, कुष्ठरोगको पनि दबाईहरू हामी यहीँबाट दिन्छौँ होइन। मलेरिया, डेङ्गुहरू भयो भनेदेखि हामीसँग नभएको दबाईहरू पनि जिल्लाबाट मगाउने हो कि नगरपालिकाबाट मगाउने हो कि त्यो गरेर पनि हामी दिन्छौँ भनेदेखि अरू सर्भिसहरू ड्रेसिङहरू भयो। अनि त्यस पछाडि भनेको
प्रसुति पनि।
प्रसुति भयो होइन। अनि भनेको सुरक्षित गर्भपतनको कार्यक्रम पनि छ हाम्रोमा भनेदेखि अहिले हालसालै हजुरहरूले एचपिभी खोप स्कुलमा केटाकेटीहरूले लायो होइन, त्यो चाहिँ बच्चाहरूको लागि थियो भनेदेखि अब प्रजनन उमेरको महिलाहरूको लागि जस्ट 30 वर्षदेखि माथिको महिलाहरूको लागि चाहिँ सर्भाइकल स्क्रिनिङ भन्छ, जुन चाहिँ पाठेघरको मुखको क्यान्सर छ कि छैन भनेर जाँच, त्यो पनि यहाँबाट हुन्छ होइन। अरू लगभग
जस्तै अब यो बेडहरू पनि छ नि, यहाँ राखेरै उपचार गरिन्छ, बेड भर्नै गरेर पनि उपचार।
राखेर यो बेड चाहिँ पहिला डेङ्गुको बेलामा जुन हामीले शिविर जस्तै चलेको थियो त्यो बेलामा आएको बेड हो, तर अवस्था अनुसारको त गरिन्छ।
कति प्रकारको औषधि निःशुल्क दिन्छ यहाँबाट?
निःशुल्क त अब हाम्रो औषधि छ होइन, 98% 98वटा छ, तर त्यसमा भनेको तपाईँको कटन पनि पर्यो, सिरिन्ज पनि पर्यो होइन।
प्रकारको?
एक्ज्याक्ट यति नै भन्न चाहिँ पाइँदैन कि त्यसमा अब सिटामलको एउटा झोल पनि पर्यो, सिटामलको ट्याब्लेट पनि त्यही भित्र पर्यो होइन, त्यो फाल्टो फाल्टो गरेर हुन्छ, त्यो यति नै भन्न चाहिँ भन्न सकिँदैन।
बिरामीलाई दिने औषधि पर्याप्त हुन्छ?
पर्याप्त मात्रामा चाहिँ कहिले जिल्लाबाट आउने हो होइन, कहिले नगरबाट आउने हो, अनि नगरपालिकाको खरिद प्रोसेस ढिलै हुन्छ होइन, कहिले हुन्छ कहिले हुँदैन। तर प्रायः जसो चाहिँ हामी नगरपालिकामा नभएको पनि जिल्लाबाट भए पनि उहाँहरूले मगाएर थोरै बहुत भए पनि हुन्छ। त्यो सुगरको प्रेसरको बिरामीहरूलाई अहिलेसम्म खाँचो चाहिँ परेको छैन होइन। त्योभन्दा बाहेक अब कुनै कुनै बेला खाँचो पर्न सक्छ, जस्तै डेङ्गुको बेलामा एकचोटि सिटामल खाँचो परेर फेरि वार्डबाट हुन्छ के गरेर हुन्छ त्यसरी खरिद भएको थियो होइन, त्यस्तो त्यो बेलामा हुनसक्छ। नभएदेखि सुगर प्रेसर नियमित औषधि खानेहरूलाई चाहिँ अहिलेसम्म भएको छैन, कुनै कुनै हुनसक्छ।
बाट चाहिँ वडा कार्यालयबाट र
धरान एका वडा अध्यक्ष।
हजुर,
मैले सुरुमा कार्यपालिका बैठकमा पनि राखेको कुरो हो, यसलाई चाहिँ नगर एउटा नमुना अस्पताल बनाउनुपर्छ भनेर राखेको मेयर साहबसँग पनि अस्ति कुरा आएको छ।
हो।
र अस्तिको यो कार्यपालिका बैठकको एजेन्डामा पनि यसलाई चाहिँ बिपीको नामबाट नगरपालिकाको नाममा ल्याएर नगर अस्पताल बनाउने भन्ने योजना चाहिँ राखेको छ।
हजुर, अब कतिको सम्भव हुन्छ होला त? यहाँ स्थानीय सरकारबाट कतिको जोडतोड गरिराख्नु भएको छ?
अब होइन, जोडतोड गरिएछ, यसलाई नमुना नगर अस्पताल बनाउनुपर्छ भन्ने हामी सबैको वडाको मात्रै होइन, यहाँको जनमानसकै चाहना छ यो नगर अस्पताल बनाउनुपर्छ।
अध्यक्षज्यू, जस्तै यो अस्पताल जुन यतातिर चाहिँ राम्रो छ, पल्लोपट्टि त डरलाग्दै रहेछ होइन?
हजुर हजुर, डरलाग्दो छ।
अब यसलाई अलिकति व्यवस्थित
स्याहार सम्भार।
व्यवस्थित गर्नलाई अब के यो विषयमा कुरा गर्दाखेरि चाहिँ अब अहिलेसम्म चाहिँ बिपीकै नाउँमा छ भन्ने सुनिन्छ है। त्यसले गर्दाखेरि अब यो अस्ति हामीले प्राविधिक ल्याएर पनि देखायौँ, त्यतापट्टि एकदम खत्रै छ, मान्छे हिँड्दा ओर्दाखेरि पनि हजुर खाइसकेको छ र त्यो रुख काट्नुपर्ने पनि स्थिति, अस्ति काट्ने कुरा पनि थियो।
बरपिपलको जराले खाइसक्यो, छानामाथि उम्रियो होइन, छानामाथि उम्रियो रुख होइन?
हजुर, छानामाथि उम्रेछ, तपाईँहरूले हेरिहाल्नुभयो है।
हजुर, भनेपछि यो एउटा तपाईँको वडामा रहेको यो एउटा यत्रो संरचना, यत्रो क्षेत्र छ होइन?
हजुर
यो क्षेत्र यसो हेर्दाखेरि त्यहाँभित्र घरहरू पनि छन्, अनि ट्याक्सीको पार्किङ छ, अनि अब यो अहिले त अलि सुखायाम भएर झारहरू मरे, बर्खामा त जङ्गलभित्र हुन्छ होइन?
हजुर हजुर, जङ्गल हुन्छ।
यसलाई अलिकति व्यवस्थित बनाउन तपाईँ वडाले पहल गर्नुभयो कि भएन, अनि नगरलाई गुहार्नु भयो भएन?
अब मैले पहल गरेको पनि र नगरलाई गुहारेर हाम्रो योभन्दा अगाडिको जुन हाम्रो यहाँको सर हुनुहुन्थ्यो उहाँ मार्फत हामीले केही बुँदाहरू गतमा हामीले मेयर साहबबाट लिएर पनि गएको थियौँ। के के समस्याहरू छन् भन्ने कुरो बुँदागत रूपमै लिएर गएको थियौँ।
यहाँ भएको के एउटा संरचना बिपीको एउटा क्वार्टर रहेछ, अनि यतातिरको संरचनाहरू पनि अस्पतालभित्रकै हुन् नि होइन?
हजुर, अस्पतालभित्र
भनेपछि त्यो अतिक्रमित हो,
अतिक्रमित होइन, उहाँ मैले बुझेसम्म चाहिँ उहाँहरू चाहिँ पहिले यो धरान अस्पताल पहिले जुन पहिले थियो यो बनाउँदाखेरि त्यतिखेरकै उहाँ कर्मचारीहरू हुनुहुँदो रहेछ।
यहीँ टहरा बनाएर बस्नुभयो।
हजुर हजुर
तपाईँलाई कति जानकार छ यो पुरानो अस्पताल, यो 45 सालको भूकम्पमा त अहम भूमिका खेलेको अस्पताल हो होइन?
हजुर,
यो अस्पताल कस्तो थियो? यो 29 सालमा उद्घाटन भएको रहेछ।
यो मलाई चाहिँ अलिअलि थाहा छ है। यहाँ परतिर चाहिँ यसो जाँच्न ओर्न हामी पनि आउँथ्यौँ। जाँच्न ओर्न आउँदा आउँदाखेरि भिडभाड थियो। अब धरानको एउटा अस्पताल यही थियो, बिपी थिएन। र यसलाई चाहिँ कसरी हुन्छ, यो प्रचार प्रसारको अलिकति अभावले हो कि के हो। अब हामी प्रचार प्रसार पनि द्रुत गतिमा बाहिर सबै के के औषधिहरू पाइन्छ त्यो ब्यानर लेखेर है के के सुविधाहरू पाइन्छ त्यो अलिकति हामी प्रचार प्रसार पनि पट्टि पनि लाग्छौँ।
हजुर, भनेपछि एउटा धरान 1 को वडा अध्यक्षज्यूको एउटा माग नगर अस्पतालको रूपमा यसलाई जसरी बनाऊ होइन,
हजुर, म चाहिँ एकदम सबभन्दा ठुलो मागै यही हो।
राजनीतिक दलहरूले भन्नु भएको छैन,
होइन, राजनीतिक दलहरूले पनि उहाँहरू पनि ओके नै हुन्छ सबैजना। किनभने रोकियो अब यो बिपीको हुनाले अलिकति पहल स्थानीय सरकार मार्फत पहल नभएर हो कि अब चाहिँ पहल गर्ने कुरा आइरहेछ।
रोकियो चाहिँ केले भन्ने छ है।
मैले मेयर साहबलाई अस्ति भनेको छु र अब कार्यपालिका बैठकमा पनि यो गइरहेको छ, एजेन्डा गइरहेछ।
हस् हस् हस्, धन्यवाद। हाम्रो 1 नम्बर अध्यक्ष हुनुहुन्छ, दाजुसँग जाँदैछौँ।
हजुर
अध्यक्ष यो हेर्नुहोस् त हालत,
हजुर, हालत चाहिँ अब वडाले मात्रै गरेर पनि हुँदैन है, नगरले र प्रदेश सरकारले पनि यसमा ध्यान पुर्याउनुहोस् भन्न चाहन्छु म।
हजुर हेर्नु न अवस्था, ऊ त्यहाँ यहाँ
यो हिँड्ने अवस्थै छैन, यहाँ हिँड्दा ओर्दाखेरि
पिपलको रुख चाहिँ कहाँ भन्दै हुन्थ्यो नि अध्यक्ष तपाईँले, यो होइन यहाँ हेर्नुहोस् त, ऊ
त्यो हजुर त्यो परबाट आएको छ कि त्यसको जरा पुरै फिजारिएछ, ठुलो छ।
ठुलो रहेछ त्यो पिपलको रुख।
हजुर,
ल हो, म त यो चाहिँ अक्सिजनको पाइप सम्झिरहेको थिएँ, पिपलको जरा रहेछ।
होइन होइन, पिपलको जरा यो हेर्नुहोस् त।
डर मर्दो है। ल हेर्नुहोस् त यहाँ अध्यक्ष, ओहो ल पिपलको जरा तपाईँले काट्नु भयो हो?
हजुर, यो एकचोटि मैले हजुर कटाउने उसलाई हामीले हजुर ठाउँ ठाउँमा काटेको छ।
ए भित्रैबाट
हजुर
तपाईँको 1 नम्बर वडाको अब यो सन्दर्भमा कुरा गर्दा यो एउटा गहना हो, धराने 1 नम्बरको मात्रै धरानको गहना हो, त्यो पनि छाताचोक जस्तो नजिकै रहेको ठाउँ।
हजुर, धरानको गहना। हजुर हजुर, मुटुमा रह्यो।
तर यो ठाउँ यस्तो बिहाल हुँदा नि अध्यक्षज्यू है, तपाईँले कति कुरा उठाउँदा नि तपाईँको कुरा चाहिँ समन्वय नहुँदाखेरि त बिजोग पनि भएको छ नि होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब यसको लागि चाहिँ अब चाहिँ हामी वडा चाहिँ म अध्यक्षको नाताले म अब मेयरबाट मेयर साहबले चाहिँ अब कहाँ गएर जाने हो, म चाहिँ मेयर साहब अब हाम्रो पिता भनेको नै उहाँ हो है, स्थानीय सरकारको उहाँ मार्फत चाहिँ म जान्छु र उहाँलाई चाहिँ अब उहाँले कहाँ हार गुहार गरे हुन्छ, यसलाई चाहिँ व्यवस्थित नगरे यो अब हेरिहाल्नु हो, खण्डहर पुरै
हेर्नुहोस् न,
यसलाई समयमै मर्मत गरेको भए त होइन यो।
खण्डहर पनि भएछ। हजुर,
उ त्यहाँ हेर्नु न भित्र पिपलको त्यो जराहरू झर्ने थिएन, हेर्नुहोस् त भित्र। ओ गड, यो
र यो बन्यो भने त बिपीलाई पनि त सहायता हो नि त होइन?
बिपीलाई धेरै सहायता हुन्छ, किनभने बजारको मान्छे अलिकति हुने बित्तिकै हामी अहिले त्यहीँ पुग्छौँ।
पुग्छौँ
अब यहाँ भयो भने केही न केही सजिलो हुन्छ भन्ने चाहन्छु। र यसको लागि चाहिँ सबै पहिलेका जनप्रतिनिधिहरूले पनि जनप्रतिनिधिज्यूहरूले पनि मैले सुनेअनुसारको पहल गरेको, त्यो पहल के भएर रोकियो है।
है। अनि अध्यक्षज्यू, धरानको 1 नम्बर वडाको 1 नम्बर समस्या बाँदर, तपाईँको वडामा त्यही छ।
बाँदर, हजुर त्यो हजुर बाँदर छ।
अनि आज यो अस्पतालको चाहिँ एउटा चाहिँ ग्रामीण सम्बन्धी अथवा एक्सरे अथवा के भनेर यो चाहिँ एउटा उद्घाटनको क्रममा हामी भेट भयौँ होइन।
हजुर
पुरानो अस्पतालमा नयाँ कामको उद्घाटन, बाँदरले त्यत्तिकै हैरान बनाउँछ।
हजुर हजुर।
अलिकति थोरै आज यो कुराकानीको क्रममा तपाईँको वडाको पछिल्लो अवस्था जानकारी दिनुहोस् न।
यो अहिले के छ भने हामीले चाहिँ योजना हाम्रो सम्बन्धी स्वास्थ्यको महाशाखा प्रमुखज्यूसँग पनि कुरा छ र तुरुन्त चाँडैभन्दा चाँडो यहीँ है रेबिजको इन्जेक्सन पनि फ्रीमा निःशुल्क लाउने बाँदरले, बाँदर मात्रै होइन अहिले यो सडक कुकुरहरूले पनि अत्यन्त बढिरहेछ।
अच्छा, बाँदरले गर्दा अत्यन्त बढे।
दोस्रो समस्या अहिले त्यो धरानभरि आइरहेको छ है।
ओहो, सडक यो भुस्या कुकुरहरू
हजुर, भुसिया त भन्नु भएन है।
होइन
अनि यो छाडा कुकुरहरूले गर्दा पनि बाँदर पछाडि अहिले यसको एकदम विक्रान्त रूप आइरहेछ र हामीले चाहिँ यो योजना बनाइरहेछौँ कि यहाँ निःशुल्क रेबिजको इन्जेक्सन लाउने कार्यक्रम चाँडोभन्दा चाँडो कार्यक्रम सुरु हुँदैछ।
व्यवस्था गर्नु पर्यो। अब यो सडकमा छाडा भएका कुकुरहरूलाई नियन्त्रण गर्नु पर्थ्यो नि त उसो भए त होइन अध्यक्ष हो?
नियन्त्रण गर्नुपर्थ्यो। मैले माथि उसमा पशु स्वास्थ्य माथि मा गएर कुरा गर्दाखेरि उहाँले के भन्नु भने यो चैततिर चाहिँ आउँछ अरे है, त्यो बन्ध्याकरण गर्ने।
गर्ने। हजुर, खासमा अहिले चाहिँ समस्या नै देखिएको अध्यक्ष यो कुकुरको।
हजुर, त्यतिखेर। हजुर हजुर, अब तपाईँहरूलाई त अझ थाहा होला, 1 नम्बर वार्डमा चाहिँ अहिले थुप्रो बेलुका भएपछि र बिहान पख विशेष गरेर छाडा कुकुरहरू देखिन्छ है।
ओहो
र अस्ति एकजनालाई चाहिँ पुरा लडाइँ लडाइँ टोकेको पनि भन्ने मैले सुनेको छु। एकजना महिला दिदीलाई स्कुल नानी पुर्याएर जाँदाखेरि टोक्यो अरे।
ओहो, भनेपछि यो अवस्था छ। र अन्तिममा अध्यक्ष चाहिँ आज तपाईँको वडाको यो दुर्दशा देखिहाल्यौँ यहाँनिर होइन।
हजुर,
तपाईँ यति एक्लै आवाज उठाउनुहुन्छ, राजनीतिक दल, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले यसको चाँडै ध्यान दृष्टि पुगोस्, पुरानो अस्पताललाई नयाँ अस्पताल बनाऊ होइन, के भन्नुहुन्छ अन्तिममा?
अब होइन, राजनीतिक दलहरूले पनि अस्ति स्वास्थ्य मन्त्री आउँदाखेरि मैले जानकारी अनुसारले उहाँहरूले पनि यो अस्पताललाई चाहिँ एउटा के अरे नमुना अस्पताल बनाउने भनेर उहाँहरूले पनि एजेन्डा लानुभएको हुन्थ्यो। उहाँहरूको ध्यान, स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गरेको मैले सुनिरहेको छु।
भनेपछि चाँडै यो एउटा नगर अस्पतालको रूपमा विकास होस्।
हजुर हजुर हजुर, हस् हस्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो धरान 1 नम्बर वडाका वडाध्यक्ष यज्ञ मणि। उहाँसँग मैले कुराकानी गरेँ अध्यक्षज्यूसँग र साँच्चै भन्नुपर्दा पुरानो अस्पतालको यो रूप हेर्दाखेरि साँच्चै पुरानो अनुभूत हुन्छ। हुन त 29 सालको कुरा रहेछ। यस्तो छ झ्यालहरू, ढोकाहरू, र यो त मैले छक्कै परेँ झन् अझ। यहाँनिर चाहिँ यसरी चाहिँ पिपलको जरा आएको रहेछ माथिबाट। मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ पिपलको जरा चाहिँ होइन, यो चाहिँ अक्सिजन प्लान्टको अथवा के को पाइप होला भन्ने लागेको थियो, तर होइन रहेछ। छक्क परेँ म। र यहाँदेखि ठ्याक्कै उता चाहिँ अलिकति अस्पतालको रूपमा हेर्न सकिन्छ दर्शक महानुभाव, तर पनि जीर्ण छ। अध्यक्षजीसँग कुराकानी गर्दा गर्दै फेरि म बाहिर निकालेँ दर्शक महानुभाव। बाहिरको अवस्था हेर्नुहोस् है, यो यस्तो छ, यति बेहाल अवस्था छ होइन। यो अवस्था हेर्दाखेरि चाहिँ पुरानो अस्पताल चाहिँ साँच्चै पुरानो। यहाँसम्म चाहिँ यसो कम्पाउन्ड बारिए रहेछ, हेर्नुहोस् त ल। यो रहेछ पिपलको जरा, यहाँ पिपल चाहिँ काटिएको रहेछ मेरो विचार। यहाँनिर हेर्नुहोस् त ल, यो घरलाई यसरी बाँधेको, घरैमाथि यसरी चाहिँ सिसो बाँच उम्रेको छ हेर्नुहोस् है ल, अचम्म लाग्ने गरी। यो रहेछ पिपलको जरा, यहाँ थियो अरे र त्यसको जरा चाहिँ काटिएको रहेछ।
सबै तार काटिदिएको छ कि, अनि त्यही भएर बनाउँदैछन्। अब टाइम त लाग्छ होला, अब हिजो पनि चलाएको थिएन।
हजुर सर नमस्कार, यहाँको शुभ नाम
नमस्कार, म डाक्टर सीताराम शाह, म अवकाशप्राप्त चिकित्सक हो।
के रहेछ यो चाहिँ खास चाहिँ यतातिर?
यो खासमा के भनेदेखि सर, यो पहिला 2045 को भुइँचालोमा जब अस्पताल भत्कियो त्यसपछि नेपाल सरकारले नै यसलाई स्वास्थ्य मन्त्रालयले, पहिला जिल्ला स्वास्थ्य कार्यालय थियो, उसको मातहतमा रहेर यो संरचनाहरू बनाइयो।
हजुर हजुर,
यहाँ अस्पताल बनाउने कुरा निर्णय भयो। अनि त्यसपछि
लथालिङ्ग।
के अब आन्दोलन भयो, देशमा सत्ता परिवर्तन भइसकेपछि अब आधारभूत स्वास्थ्य सेवा स्थानीय सरकारले दिनुपर्ने भन्ने जुन प्रावधान आयो, त्यसपछि स्थानीय सरकारले यो आफ्नो दायित्वमा यो उसको जिम्मेवारीलाई उसले लिन सकेन, भनौँ न व्यवहारमा ल्याउन सकेन, त्यसको नतिजा यो भएको मात्रै हो।
हजुर हजुर, जस्तै यो यसको सिमाना चाहिँ त्यो घर हो पर?
सरसीमाना परेसम्म हो, यो झन्डै झन्डै 1.75 बिघा जग्गा छ यहाँ।
हजुर, यो टोटल पुरानो अस्पतालभित्र।
यो पुरानो अस्पतालभित्रको यो सिमाना कति अलिअलि मिसिएको पनि होला, तर यो संरचनाहरू यो सबै यो बिचमा यो अल्पत्र परेपछि यिनीहरूले बनाएर बसेका हुन् यिनीहरूले।
हजुर,
अब त्यो
एउटा नि डाक्टर साहब, म यहाँलाई सोध्न मन परेको चाहिँ के भने यो पुरानो अस्पताल धरानको इतिहाससँग जोडेको 29 सालमा यो त्यो बेला बनेको रहेछ यो होइन?
होइन सर, 29 सालमा होइन, 29 सालमा त यो
यो त बनाएर हस्तान्तरण गरियो बनेको
प्रसूतिगृह 29 सालको हो, यो त हामी जन्मेकै थिएनौँ।
भने कति साल पुरानो हो यो?
यो त अब हाम्रो पिता पुर्खाहरूले अर्जेको सम्पत्ति हो यो, यति पुरा।
यति पुरानो अस्पताल।
यो त भनेको अहिले भनेको यो इनरुवा अस्पताल नहुँदाखेरि यो सुनसरीको यो धरान अस्पताल थियो।
हजुर, तर अहिले हेर्नुहोस् त भूत बङ्गला।
यो अवस्थामा भनेको त
कस्तो लाग्छ सर तपाईँलाई? कति यो राज्यले नहेर्दा, स्थानीय सरकारले नहेर्दा
यो त अब स्थानीय सरकार स्थानीय जनतालाई पनि म अलि दोष दिन्छु, किनभने स्थानीय जनतालाई पनि सबैलाई थाहा छ।
यति त हुटुटी गर्नु पर्थ्यो नि त जनताले पनि होइन?
यो त गरेर यो त यसमा लगानी गरेर जनताले अहिले चाहिँ हाम्रो मेयर साहबले भिडिराख्नु भएको छ, श्रम गर्न पानी ल्याउन, यसमा पनि अलिकति यसमा श्रमदान गराउनेतिर लागेर गरे भए त यो त कति खर्च लाग्छ र हेर्नुहोस् त, यो बनाइसकेको छ, यो त करोडौँ खर्च भइसकेको छ, यो संरचना तयारी अवस्थामा छ।
है है,
तर के छ भने अब यसमा कसैको ध्यान गएको छैन, साह्रै दुःख लाग्दो कुरा छ क्या सर।
साह्रै दुःख लाग्दो कुरो।
जनताहरू मरिरहेछन्, आधारभूत स्वास्थ्य सेवा निःशुल्क भन्ने सरकारको संवैधानिक हक छ जनताहरूको, तर त्यो पाइरहेको अवस्था छैन अहिले।
हस्, धन्यवाद।
हस् सर।
दर्शक महानुभाव, यो पुरानो अस्पताल हुन त यो धेरै पुरानो रहेछ, अत्यन्त पुरानो। यो 29 सालमा चाहिँ प्रसुति गृह मात्रै स्थापना भएको रहेछ भन्ने कुरा आयो। र यिनै विषय र प्रसङ्ग राख्दै पुरानो अस्पतालको दुर्दशा, धरान उपमहानगरपालिकाभित्रको यो अत्यन्त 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 खोइ के भन्ने शब्दै छैन भन्दै यो अस्पतालको बारेमा तपाईँहरूको प्रतिक्रिया उल्लेख गर्नुहोला। र मेयर साहबको अभियान पनि यो ठाउँमा केन्द्रित भइदिएर एकचोटि यसलाई सरसफाइ अनि यसलाई चाहिँ अलिकति त्यो हिसाबमा गऱ्यो भने कति राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। तर हुन त जग्गा किचलो रहेछ बिपीसँग र यो बारेमा क्लियर भएर यसलाई चाहिँ अगाडि बढाउँदा अत्यन्त राम्रो हुने थियो भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।